नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। सुरुमा प्रमुख समाचार। निजामती सेवा विधेयकमा अनाधिकृत रूपमा छेडखानी भएको भन्दै सांसदहरूको आपत्ति। कुलिन पिरियडमा भएको चलखेलबारे जिम्मेवार व्यक्तिको राजीनामा माग। कुलिन पिरियडमा भएको चलखेल क्षम्य नहुने कंग्रेस सांसद कोइरालाको भनाई। सभापति खतिवड़ाद्वारा गल्ती भए आफूलाई छानबिन गर्न आग्रह। विपदजन्य क्षति रोक्न र विपदपछि सुरक्षा गर्न सरकार तयारी अवस्थामा। उपत्यकामा वायु सेवा सञ्चालक संघले हेलिकप्टरबाट निशुल्क उद्धार गर्ने। थाइल्यान्डकी प्रधानमन्त्री शिनावात्रा निलम्बित। कम्बोडियाका पूर्व नेतासँगको टेलिफोन वार्तापछि राजीनामा दिन दबाव। र ACC 16 East Zone Cup cricket प्रतियोगितामा नेपालको जित। नेपालद्वारा भुटान 298 रनले पराजित। फाइनल खेल आउँदो शनिबार हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद पदम गिरीले कुलिन पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने बताएका छन्। एमाले सांसद गिरीले कुलिन पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने उनको जोड छ। उनले षड्यन्त्रपूर्वक सहमति भन्दा बाहिर गएर शब्दमा चलखेल गरिएको भन्दै आपत्ति जनाएका छन्। यसको छानबिन हुने र टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अघि बढ्न नसक्ने समेत बताएका छन्।
कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो। त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो।
यस्तै गरी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिन पिरियडमा भएको शब्दको चलखेल सुविचारित तरिकाले गरिएको षड्यन्त्र भएको बताएका छन्। मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलिएको पृष्ठभूमिबाट स्पष्ट हुने बताएका छन्। राज्य व्यवस्थामा सैद्धान्तिक र राजनैतिक रूपमा समझदारी कायम भएपछि समितिको बैठक नबोलाइकन राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले प्रतिवेदन बुझाएको उनको भनाइ छ।
को गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्। उनले यो जघन्य अपराध भएको बताउँदै यसले देशलाई फाइदा नहुने जानकारी दिए। सांसदहरूको महत्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको जिकिर गरे। कर्मचारीले यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर अपराधलाई गर्नेलाई सजाय हुनुपर्ने जोड दिए।
भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ।
र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँ दुईजना मात्रै आउँछ।
सरकारले फागुन 2080मा संसदमा दर्ता गराएको विधेयकमा संवैधानिक कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको समितिले 2 वर्षसम्म काम गर्नु नहुने व्यवस्था थियो। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कुलिङ पिरियडमा भएको चलखेल क्षम्य गर्न लायक नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कोइरालाले अहिले राजनीति गर्ने नभई गन्दा खेल खेल्ने काम भइरहेको बताएका छन्। संसदको समितिबाट सर्वसम्मत पास भएको विषय संसदमा आउँदा हेरफेर हुनु गल्ती नभई अक्षम्य अपराध भएको समेत उनको भनाइ छ। उनले गलत काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरे। कर्मचारीले अवकाश वा राजनीतिमा दिएको 2 वर्षसम्म संवैधानिक कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने कानूनमै व्यवस्था गर्न राज्य व्यवस्था समितिमा सर्वसम्मति भएको थियो।
तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन।
यता राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले कुलिन पिरियडमा भएको चलखेलबारे छानबिन हुनुपर्ने बताएका छन्। उनले सभामुख देवराज घिमिरेलाई आफूले छानबिनका लागि आग्रह गरेको समेत जानकारी दिएका छन्। सभापति खतिवड़ाले निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको अथवा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभइकन कुनै संवैधानिक सरकारी नियुक्ति नपाउने समितिले निर्णय गरेर त्यही अनुसार अघि बढेको समयमा त्यसको मुनि एउटा दफा थपेर सदनमा लगिएको बताएका छन्। यति ठूलो गल्ती कानून बनाउने कुरामा कतै नहुने उनले बताए। यसमा छानबिन हुनुपर्ने आफ्नो माग रहेको उनको भनाइ छ।
कोही न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु। राज्य व्यवस्थाको सभापतिको हैसियतले मेरो नाउँ सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82 को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनेर हामीले उल्लेख गर्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्ति लिन मात्र सरकारको स्वीकृति चाहिने उद्देश्य राखिएको थियो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको, तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाएकाले प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखकले विपदजन्य क्षति हुनबाट रोक्न र विपदपछि नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयारी अवस्थामा रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा विपद प्रतिकार्यमा हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच भएको सम्झौतापछि बोल्दै गृहमन्त्रीले सो कुरा बताएका हुन्। नेपालमा विपदको जोखिम उच्च रहेको र अहिले मनसुनको प्रारम्भिक चरणमा रहेको जानकारी दिए। उनले नेपालमा मनसुनजन्य विपदले धेरै ठूलो जनधनको क्षति हुने गरेको बताएका छन्। काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भए वायु सेवा सञ्चालक संघले हेलिकप्टरबाट निशुल्क उद्धार गर्ने सम्झौता भएको बताएका छन्।
जोखिम उच्च रहन्छ हामी कहाँ।
र खास गरेर यो अब मनसुन, अहिले त हामी त्यसै पनि मनसुनको प्रारम्भिक चरणमा छौँ। मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ।
सरकार र वायु सेवा सञ्चालक समिति बीच काठमाडौँ उपत्यकामा विपदजन्य जोखिम उत्पन्न भए निशुल्क उद्धार गर्ने सम्झौता भएको छ। उपत्यका बाहिर भने वायु सेवा सञ्चालकहरूले आवश्यक परेको खण्डमा अपरेसन कस्ट लिएर उद्धार गर्ने समझदारी भएको छ। मुख्य सचिव एकनारायण अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गरेका छन्। मुख्य सचिव अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गरेका हुन्। उक्त निकायहरूमा पुगेर मुख्य सचिव अर्यालले सेवा प्रवाहका बारेमा जानकारी लिएका छन्। अनुगमनपछि मुख्य सचिव अर्यालले अनुगमनका क्रममा सेवाग्राहीले सेवा पाउन अझै शास्ति खेप्नु परेको जानकारी पाएको र सुधार्नुपर्ने धेरै कुरा रहेको बताएका छन्। अहिले अध्यागमन, वैदेशिक रोजगार, राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सिस्टम छन् त्यसलाई सरकारले एकीकृत गर्न लागेको अर्यालले जानकारी दिए।
तपाईँहरूले पनि देखिहाल्नुभयो, केही समस्याहरू फिल्डमा देखियो। अहिले चाहिँ हामीले यो प्रविधिलाई, सफ्टवेयरहरूलाई इमिग्रेसन, वैदेशिक रोजगार, त्यसपछि राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सफ्टवेयरका सिस्टमहरू छन् त्यसलाई एकीकृत गर्न लागेका छौँ। यसलाई इन्टिग्रेटेड गर्ने, एकै ठाउँबाट सबै कुराहरू व्यवस्थित गर्ने भनेर त्यसमा चाहिँ नि अहिले के के समस्याहरू रहेछन्, कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने रहेछ र कसरी सर्भिस डेलिभरी भइरहेको रहेछ भनेर फिल्डमै गएर हेरौँ भनेर प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म हामी आज फिल्डमा वैदेशिक रोजगार कार्यालय विभाग, त्यसपछि निजी क्षेत्रको चाहिँ उद्योग दर्ता सम्बन्धी कामहरू को हेर्नलाई उद्योग विभाग र त्यसपछि राहदानी विभागमा चाहिँ आज हामीले हेऱ्यौँ। यसमा हेर्दाखेरि चाहिँ धेरै यो सिस्टममा सुधार गर्नुपर्ने विषयहरू र नागरिकहरूले चाहिँ विभिन्न खालको समस्याहरू भोगिराखेको चाहिँ हामीलाई जानकारी भयो।
मुख्य सचिव अर्यालले तीन तहका संयन्त्रबीच समन्वयता नहुँदा पनि कतिपय सेवा प्रवाहमा कठिनाई भएको र नागरिकले दुःख पाएको बताएका छन्। प्रहरी सेवालाई आश लाग्दो बनाउने गरी कानून निर्माणमा सांसदहरूले जोड दिएका छन्। सरकार र राज्यप्रति सर्वसाधारणको विश्वास घट्दै गइरहेको भन्दै नेपाल प्रहरीको सेवालाई आशलाग्दो बनाउन आवश्यकता रहेको सांसदहरूको भनाइरहेको छ। एक रिपोर्ट। प्रहरी सम्बन्धी कानुनलाई भरपर्दो र आशलाग्दो बनाउने गरी निर्माण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले यस्तो धारणा राखेका हुन्। नेपाल प्रहरीलाई सक्षम स्वतन्त्र बनाइनुपर्ने उनीहरूको भनाइ छ। समितिको बैठकमा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपाल प्रहरीले इतिहासदेखि नै महत्त्वपूर्ण काम गरिरहेको भन्दै प्रहरी सेवालाई आशलाग्दो सेवाका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। संस्थालाई अझ बलियो र उत्तरदायी बनाउनु पर्ने र प्रहरी प्रशासनलाई स्वतन्त्र ढङ्गले काम गर्न पाउने गरी व्यवस्थित बनाउन जरुरी रहेको उनको भनाइ छ।
साँच्चैकै नेपालमा जो नेपाल प्रहरीले इतिहासदेखि महत्त्वपूर्ण काम गर्दै आएको छ, चाहे अनुसन्धानको क्षेत्रमा होस्, चाहे अपराध नियन्त्रणको क्षेत्रमा होस्, चाहे शान्ति सुरक्षा र अमन चयन गर्ने सवालमा होस्, महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अझै यो संस्थालाई बलियो बनाउने, अझै यो संस्थालाई उत्तरदायी बनाउने र अझै यो के अरे प्रहरी सेवालाई आशा लाग्दो बनाउने गरी हामीले यो कानुन बनाउनु पर्ने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार र राज्यप्रति सर्वसाधारणको विश्वास घट्दै गइरहेको बताएका छन्। अपराध गरेका मान्छेहरू घुमिरहने र नियममा बसेका मानिसहरूले दुःख पाइरहने प्रवृत्तिले प्रहरी र सरकारप्रति सर्वसाधारणको विश्वास गुमिरहेको प्रति नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा श्रेष्ठको जोड छ।
त्यो आधारमध्ये एउटा कुरा चाहिँ न्यायमा अवरोध भन्ने पनि छ। अहिले विधिको शासन, सरकार, राज्यप्रति मान्छेहरूको मनोबल किन घट्दै गएको छ भनेर भन्दाखेरि मान्छेहरू भनौँ न अपराधै गरेका मान्छेहरू घुमिरहेका तर नियममा बसेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको भएकोले गर्दाखेरि चाहिँ यो चिजमा त्यो अब्स्ट्रक्सन टु जस्टिस, न्यायमा अवरोध भन्ने सिद्धान्तलाई पनि मैले यसमा राखेको छु।
एमालेका सांसद सूर्य थापाले नेपाली सेनाको प्रधान सेनापति नियुक्त हुँदा एउटा प्रणालीबाट हुने र प्रहरीको महानिरीक्षक नियुक्ति हुँदा अर्को प्रणालीबाट हुन नहुनेमा जोड दिएका छन्। नेपाली सेनाको नियुक्ति विवाद रहित हुने गरेको भन्दै नेपाल प्रहरीलाई पनि यस्तै बनाइनुपर्ने थापाको भनाइ छ। नेतृत्वमा कसलाई ल्याउने भन्ने सन्दर्भमा पद खाली भइसक्दासम्म पनि को आउने भन्ने बारेमा छलफल चलिरहने र निर्णय नहुने खालको विद्यमान अवस्था फेर्नुपर्नेमा थापाको जोड छ।
अरू बेलामा पनि भन्ने गरिन्छ, नेपाली सेनाको प्रधान सेनापति सीएनसी नियुक्त हुँदा एउटा प्रणालीबाट हुने, खास विवाद नहुने। नेपाल प्रहरीमा चाहिँ त्यो स्थिति प्रणाली हामीले बसाल्न सक्छौँ कि सक्दैनौँ? हाम्रा सुरक्षा अङ्गहरूलाई त्यस ढङ्गले नेतृत्वमा कसलाई ल्याउने भन्ने सन्दर्भमा खाली भइसक्दासम्म पनि को आउने भन्ने बारेमा छलफल चलिरहने खालको, निर्णय नहुने खालको विद्यमान अभ्यास बदल्नुपर्छ। नयाँ कानुनले त्यो स्थिति सिर्जना गरोस् भन्ने म चाहन्छु।
माओवादी केन्द्रको सांसद महेन्द्र बहादुर शाहीले विगतको सुरक्षा व्यवस्थापनबाट मात्रै अहिलेको सुरक्षा गर्न सम्भव नरहेको प्रश्न पारे। उनले अहिलेको सुरक्षा व्यवस्था मजबुत बनाउने गरी विधेयक ल्याइनुपर्नेमा जोड दिएका छन्।
विगतको सुरक्षा व्यवस्थापनबाट मात्रै अहिलेको देशको सुरक्षा गर्न सम्भव चाहिँ छैन। यसका बारेमा चाहिँ अलिकति हामी नयाँ ढङ्गबाट जानुपर्ने अहिलेको आवश्यकता चाहिँ हो। त्यो भावनाले जे चाहिँ अहिले विधेयक चाहिँ बनेको चाहिँ छ नि, पेश चाहिँ भयो, यो विधेयकमा नभएका विषयहरू थप्नुपर्ने विषय नै मेरा बढी विषयहरू चाहिँ छन्। यसमा यो चाहिँ विधेयकलाई अझै तपाईँको फुलफिल गर्नका लागि अहिलेको आवश्यकता अनुसार तपाईँको यो विधेयक चाहिँ बनाएर देशको शान्ति सुरक्षा कायम गर्नका लागि यी विषयहरूलाई पनि समावेश गर्न सकियो भने यो विधेयकले चाहिँ पूर्णता पाउँछ र कानुन बन्छ भन्ने उद्देश्यका साथ मैले यी विषयहरू चाहिँ थप्नुपर्ने छ भनेर मैले राखेका चाहिँ छु।
सरकार र प्रहरीमाथि सर्वसाधारणको विश्वास कम हुँदै गएको भन्दै सरकार गम्भीर बन्न जरुरी रहेको उनीहरूको भनाइ छ। जनताको सुरक्षा गर्ने अवधारणामा नै प्रहरी विधेयक आउनुपर्ने उनीहरूले प्रश्न पारेका छन्। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ। निर्वाचन आयोगले कार्तिक 17 गते प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन गर्ने मिति घोषणा गरेसँगै रूपन्देही क्षेत्र नम्बर 3 मा चुनावी सरगर्मी बढेको छ। प्रमुख राजनीतिक दलहरू उम्मेद्वार चयन र गठबन्धनको सम्भावना सहित आन्तरिक तयारीमा जुटेका छन्। यो उपनिर्वाचन अहिले सबै दलहरूको लागि प्रतिष्ठाको विषय समेत बन्न पुगेको छ। सबै दलले तयारी गरिरहे पनि आकांक्षीहरूको लर्को भएकाले घात अन्तर्घातको चिन्ता पनि उत्तिकै छ। नयाँ दल मुख्य दलहरूमा हुने आन्तरिक झगडाबाट फाइदा उठाउने दाउमा छन्। यसअघि राप्रपालाई ठाउँ खाली गरेका एमाले र काङ्ग्रेस यसपटक आफ्नै उम्मेद्वारलाई अघि सार्ने रणनीतिमा लागेका छन्। तराई मधेस केन्द्रित दलहरू सामूहिक मोर्चा बनाएर जाने तयारीमा पुगिसकेका छन्, तर उनीहरूबीच एकले अर्कोलाई स्वीकार गर्न नसक्ने स्थिति भएकाले एकल उम्मेद्वार बन्ने सम्भावना क्षीण छ। निर्वाचन आयोगले अहिले यहाँ मतदाताको अन्तिम नामावलीको तयारी गरेको छ। निर्वाचनको मिति तय भएपछि जुटेको मतदाता थप गर्न नसकिने भन्दै सूचना जारी गरेपछि अहिले सबै दलले आन्तरिक रूपमा सबै ओडा र टोलमा पुगेर आआफ्नो पक्षमा मतदाताहरूलाई सचेत गराइरहेका छन्। सबै दलका ओडा स्तर, पालिका स्तर र क्षेत्रीय स्तरका बैठक छलफल निर्वाचन केन्द्रित भएर अघि बढिरहेको ती दलहरूले जनाएका छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनवाईको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक संघले विरोध गरेको छ। आन्दोलनका कार्यक्रम पनि घोषणा गरेका छन्। संघले देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई असार 17 गतेदेखि कालोपट्टि बाँधेर सेवा दिन आह्वान गरेको छ। चिकित्सक संघले सरोकारवाला निकायहरूसँगको परामर्शपछि चरणबद्ध आन्दोलन गर्ने रणनीति बनाएको छ। संघले सोमबारको विभिन्न अस्पतालका प्रमुख सहित Association of Private Medical and Dental College of Nepal, AFIN, Nepal औषधि उत्पादन संघ, नेपाल नर्सिङ एसोसिएसन, चिकित्सक समाज लगायतका संस्थासँग तथा प्रतिनिधिसँग छलफल गरी चिकित्सकीय लापरवाही सम्बन्धी उजुरी काउन्सिल मार्फत हेर्नुपर्ने निष्कर्ष निकालेको जनाएको छ। असार 19 गते पूर्ण सरोकारवाला संस्थाहरूसँग बैठक गरी आगामी संघर्षका थप कार्यक्रम तय गरिने संघले जनाएको छ। संघले कानुन संशोधन मार्फत चिकित्सकीय मुद्दा हेर्ने अधिकार मेडिकल काउन्सिलिङमा मात्रै सीमित गरिनुपर्ने माग राख्दै आवश्यक परे थप कडा आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी समेत दिएको छ। केही साता यता मात्रै उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा ओम अस्पतालले 50,70,000, हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकले 1 करोड 45 लाख रुपैयाँ र ग्रान्डे सिटी अस्पताल र त्यहाँ उपचारमा कार्यरत चिकित्सकहरूले 57 लाख रुपैयाँ क्षतिपूर्ति बिरामी पक्षका परिवारलाई दिनुपर्ने फैसला गरेको थियो। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज नाकामा 4 खर्ब 34 अर्ब 26 करोड मूल्य बराबरको सामान नेपाल भित्रिएका छन्। यो नाका हुँदै कुल आयातको 76.80% हिस्सा भारतबाट आयातित सामानको रहेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेका अनुसार यो नाका हुँदै आयात निर्यातको सबैभन्दा धेरै हिस्सा छिमेकी मुलुक भारतसँग हुने गरेको छ। यो नाका हुँदै हुने वैदेशिक व्यापार भारतसँग धेरै जोडिएको छ। यो नाकामा भारतपछि धेरै वस्तु तथा सामान भित्रिने मुलुकमा अर्जेन्टिना पर्दछ। चालु आर्थिक वर्षको 11 महिनामा अर्जेन्टिनाबाट 46 अर्ब 54 करोड रुपैयाँको वस्तु आयात भित्रिएका छन्। त्यस्तै छिमेकी मुलुक चीनबाट सोही अवधिमा 28 अर्ब 86 करोडको वस्तु तथा सामान यहाँ भित्रिएका छन्। चीनबाट आयात हुनेको हिस्सा भने 1.22% रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 50वटा मुलुकबाट वीरगञ्ज नाकामा 5 खर्ब 65 अर्ब 42 करोड रुपैयाँका वस्तु तथा सामान आयात भएका छन्। यस्तै वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 11 महिनामा 91 अर्ब 51 करोड मूल्यमा वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। यो नाका हुँदै 11 महिनामा 86 अर्ब 97 करोडका वस्तु तथा सामान भारत निर्यात भएको छ। भारत निर्यातको हिस्सा भने 95.05% रहेको छ। यो नाका हुँदै सोही अवधिमा धेरै निर्यात हुने दोस्रो मुलुक अमेरिका रहेको छ, जहाँ कुल निर्यातको 2.38% अर्थात् 2 अर्ब 18 करोड मूल्य पर्ने वस्तु तथा सामान निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटार्न शिनावात्रा निलम्बनमा परेकी छन्। कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणको बारेमा छानबिन सुरु गर्दै थाइल्यान्डको संवैधानिक अदालतले निलम्बन गरेको हो। कम्बोडियासँग लामो समयदेखि चलिरहेको क्षेत्रीय विवाद मे महिनामा सीमापार झडपमा परिणत हुँदा एक कम्बोडियाली सैनिकको ज्यान गएको थियो। यही तनावबारेमा छलफल गर्न थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्राले कम्बोडियाका पूर्व नेता हुन सेनलाई फोन गरेकी थिइन्। त्यसबेला सिनावात्राले सेनलाई काका भनेर सम्बोधन गर्दै एक थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वी भनेर उल्लेख गरेको अडियो सार्वजनिक भएको छ। थाइल्यान्डका रूढिवादी सांसदहरूले यही टेलिफोन वार्तालाई लिएर प्रधानमन्त्री कम्बोडिया सामु झुकेको र सेनालाई कमजोर बनाएको आरोप लगाएका छन्। यो विषय संवैधानिक अदालतमा पुगेपछि अदालतले आजैदेखि लागू हुने गरी अन्तिम निर्णय नआउन्जेलसम्मका लागि सिनावात्रालाई प्रधानमन्त्रीको जिम्मेवारीबाट निलम्बन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। थाइल्यान्डको राजनीति वर्षौंदेखि रूढिवादी, सैन्य समर्थन, शाही समर्थन, अभिजात वर्ग र सिनावात्रा परिवार बीचको सङ्घर्षले हाबी भएको छ। अब खेल समाचार। एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितामा नेपाल लगातार चौथो खेलमा विजयी भएको छ। मलेसियाको सेलाङ्गोर टर्फ क्लब क्रिकेट मैदानमा मंगलबार भएको समूह ए को अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनले हराएको हो। नेपालले दिएको 359 रनको लक्ष्य पछ्याएको भुटानले 32 ओभरमा 4 बलमा 9 विकेट गुमाएर 60 रन बनाएको थियो। भुटानका अन्तिम ब्याटर क्रिजमा आएनन्। भुटानका सेजाङ दावाले सबैभन्दा धेरै 14 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 4 तथा सुयोग भट्टराई र सचिन भट्टले 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 398 रन बनाएको थियो। नेपालका रौनक श्रीवास्तवले शतक बनाए। श्रीवास्तव 132 बलमा 168 रन बनाएर आउट भए। त्यस्तै जोये थापाले नकआउट 61, शिवांश बजगाईले 54 रन बनाए। भुटानका साङबे दोर्जीले 3 विकेट लिए। नेपाल समूह चरणका सबै खेल जितेर सेमी फाइनलमा पुगेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनले हराएको थियो। यो समूहबाट सिङ्गापुर दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेको छ। 16 वर्ष मुनिको इस्ट जोन कपको सेमी फाइनल खेल पर्सि बिहिबार हुनेछ। यस्तै फाइनल खेल आउँदो शनिबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निजामती सेवा विधेयकमा अनधिकृत रूपमा छेडछानी भएको भन्दै सांसदहरूको आपत्ति। कुलिङ पिरियडमा भएको चलखेलबारे जिम्मेवार व्यक्तिको राजीनामा माग। कुलिङ पिरियडमा भएको चलखेल क्षम्य नहुने कंग्रेस सांसद कोइरालाको भनाई। सभापति खतिवड़ाद्वारा गल्ती भए आफूलाई छानबिन गर्न आग्रह। विपदजन्य क्षति रोक्न र विपदपछि सुरक्षा गर्न सरकार तयारी अवस्थामा। उपत्यकामा वायु सेवा सञ्चालक संघले हेलिकप्टरबाट निशुल्क उद्धार गर्ने। थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्रा निलम्बित। कम्बोडियाका पूर्व नेतासँगको टेलिफोन वार्तापछि राजीनामा दिन दबाव। र ACC 16 East Zone Cup cricket प्रतियोगितामा नेपालको जित। नेपालद्वारा भुटान 258 रनले पराजित। फाइनल खेल आउँदो शनिबार हुने। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।